विश्व प्रसिद्ध मोटिभेसनल स्पिकर, लिडरसिप कोच तथा बेस्ट सेलर लेखक रविन शर्माको एउटा विश्व प्रसिद्ध भनाइ छ, सानो सानो दैनिक सुधारले समयसँगै अचम्मको परिणाम दिन्छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हाम्रो दिमाग भनेको चाहिँ बाटो जस्तै रहेछ। हामी जुन बाटोमा हरेक दिन हिँड्छौँ त्यो बाटो आफै चौडा र फराकिलो बन्दै जान्छ। हो, त्यसै गरी हामी हरेक दिन जुन काम गर्छौँ, राम्रो राम्रो कामहरू गर्दै जान्छौँ, त्यही काम गर्ने दिमागको त्यो बाटो पनि फराकिलो बन्दै जाने रहेछ। त्यसैले हामीले हरेक दिन ती साना साना बानीहरूको अभ्यास गर्न जरुरी छ, किनकि न्युरोसाइन्सको अनुसार पनि जब हामी ती राम्रा साना साना बानीहरू हरेक दिन अभ्यास गर्दै जान्छौँ तब हाम्रो दिमागमा नयाँ न्युरल कनेक्सनहरू डेभलप हुँदै जान्छ, जसले गर्दा त्यो काम गर्नको लागि हाम्रो दिमाग अझ तेज, अझ क्लियरसँग सोच्न सक्ने क्षमता, अझ त्यो प्रतिको हाम्रो डिसिजन मेकिङ पावर बढ्दै जाने, फोकस पावर बढ्दै जाने, कन्सन्ट्रेसन पावर बढ्दै जाने, दिमाग अझ तेज र सशक्त हुँदै जाने हुन्छ। त्यसैले ती साना साना बानीहरू के के हुन् त, ती बानीहरूको बारेमा हामीले जान्न जरुरी छ। आजको यस भिडियोमा ती साना साना बानीहरूको बारेमा हामी जान्नेछौँ। फर्स्ट भनेको चाहिँ हरेक दिन अलिकति भए पनि पढ्ने बानी। हरेक दिन अलिकति पढ्ने बानी हाम्रो दिमागलाई एकदमै सशक्त बनाउने, तेज बनाउने सबैभन्दा सरल र शक्तिशाली उपाय हो। जसरी शरीरको लागि हामी व्यायाम गर्छौँ, त्यसरी नै पढाइ भनेको चाहिँ दिमागको व्यायाम जस्तै हो। धेरै समय पढ्नै पर्छ भन्ने होइन। हामी हरेक दिन 15 देखि 30 मिनटसम्मको पढाइ भनौँ न, 15 देखि 30 मिनटसम्म चाहिँ आफूलाई मनपर्ने पुस्तकहरू भयो, आफ्नो बिजनेससँग रिलेटेड पुस्तक भयो, आफ्नो प्रोफेसन या आफ्नो फिल्डसँग रिलेटेड पुस्तकहरू, प्रेरणादायी लेख भयो, सकारात्मक कुराहरू या भनौँ सानो सानो कथाहरू पनि पढ्दाखेरि, जब त्यो पढिरहँदाखेरि चाहिँ हाम्रो दिमाग चाहिँ सोच्न, बुझ्न र सम्झिनलाई सक्रिय हुन्छ के, जसले गर्दा ध्यान केन्द्रित गर्ने क्षमतामा वृद्धि हुन्छ, नयाँ विचारहरू जन्मिँदै आउने हुन्छ, हरेक कुरालाई चाहिँ क्लियरसँग बुझ्ने क्षमता पनि वृद्धि हुँदै जान्छ। साथै हामीमा एउटा शब्द ज्ञानको पनि एकदमै वृद्धि हुँदै आउने हुन्छ र हामी एकदमै आत्मविश्वास भएर कुनै पनि काममा या भनौँ आफ्नो फिल्डमा चाहिँ अघि बढ्न सक्ने हुन्छ। त्यसैले हामीले हरेक दिन आफ्नो दिमागलाई सक्रिय, शान्त र तेज बनाउनको लागि चाहिँ 15 देखि 30 मिनटको समयलाई छुट्याएर पढ्ने बानीको विकास गर्न जरुरी छ। अर्को भनेको चाहिँ हरेक दिन शरीर चलाउने बानी। प्राय हामी सबैलाई थाहा छ, हरेक दिन शरीर चलाउनु केवल शारीरिक स्वास्थ्यको लागि मात्र होइन, दिमागलाई सक्रिय बनाउने एउटा शक्तिशाली अभ्यास हो। जब हामी शारीरिक व्यायाम गर्छौँ, हल्का स्ट्रेचिङ भयो, हिँडाइ भयो, योग आसनको अभ्यासहरू भयो, मर्निङ वाक भयो या जिम गएर व्यायाम गर्ने कुरा नै किन नहोस्, यी सबै कुराले चाहिँ हाम्रो शरीरलाई एकदमै चलायमान बनाउँछ, शरीरलाई फुर्तिलो र एक्टिभ बनाउँछ, जसले गर्दा रगत हाम्रो दिमागसम्म प्रवाह हुन्छ, हाम्रो दिमागमा अक्सिजनको पर्याप्त मात्रामा फ्लो हुन्छ र जसले गर्दा हाम्रो दिमागको क्षमता पनि बढ्दै जाने हुन्छ। हाम्रो दिमाग तेज हुँदै जाने, तनावहरू, स्ट्रेस हर्मोनहरू पनि कम हुँदै जाने र हामी आत्मविश्वासी भएर आफ्नो काममा अगाडि बढ्न सक्ने हुन्छ। यसको उदाहरणका लागि हामीले बलिउडका महान अभिनेता अमिताभ बच्चनलाई हेर्न सक्छौँ। उहाँ हरेक दिन योग र प्राणायामलाई आफ्नो जीवनको हिस्सा बनाउनु भएकै कारण 80को दशकमा पनि, 80को उमेरमा पनि सक्रिय रहन सबैलाई प्रेरणा दिनुहुन्छ के, जसबाट हामीले सजिलै थाहा पाउन सक्छौँ कि दिमाग र शरीर दुवै एकदमै सक्रिय हुँदा जीवन कति शक्तिशाली बन्छ भन्ने कुरा। त्यसैले हामीले पनि सानो सानो कामहरूबाट सुरु गर्न सक्छौँ, जसको कारणले गर्दा हाम्रो दिमाग अझ सक्रिय, हाम्रो जीवन पनि अझ सक्रिय सशक्त बन्न सकोस्। सानो कदमहरू जस्तै हामी बिहान उठेर मर्निङ वाकबाट सुरु गर्न सक्छौँ, थोरै थोरै व्यायामहरू गर्न सक्छौँ। अर्को, आफ्ना विचार लेख्ने बानी। दिनभरिमा हाम्रो दिमागमा धेरै कुरा खेलाएका हुन्छौँ।
काम, परिवार भन, भविष्यको बारेमा, कहिले खुसी त कहिले चिन्ता, यसरी दिमागमा धेरै कुरा खेलाउँदाखेरि चाहिँ हाम्रो दिमाग थाकिने र अल्मलिने हुन्छ। र यस्तो बेलामा आफ्ना विचारहरू लेख्दै जानु भनेको दिमागलाई सफा एउटा आनन्दित पार्ने सबैभन्दा सरल र प्रभावकारी उपाय हुने रहेछ कि। किनकि जसरी त्यो भाँडाकुँडाहरू धेरै हुँदा किचन नै एउटा अस्तव्यस्त हुन्छ, हो त्यस्तै गरी हाम्रो दिमागमा पनि धेरै कुराहरू खेलाउँदाखेरि हाम्रो दिमाग थाकिने, हाम्रो दिमाग एकदमै अल्मलिने हुने रहेछ कि। जब हामी आफ्नो विचारहरूलाई लेख्दै जान्छौँ तब दिमागले त्यो कुराहरूलाई चाहिँ क्रमबद्ध कुरामा मिलाउँदै राख्ने रहेछ, जसले गर्दा हाम्रो सोचहरू अझ क्लियर, हाम्रो फोकस पावर पनि बढ्दै जाने रहेछ। साथै यसरी लेख्दा चाहिँ, विचारहरू लेख्दा चाहिँ हामी आफैसँग संवाद गर्ने रहेछौँ कि आफूभित्र आफैलाई बुझ्नको लागि आफूभित्रको त्यो भावनात्मक तनावहरू जब हामी लेख्दै जान्छौँ तब त्यो तनावहरू पनि निकालिदिने रहेछ। त्यसैले हामीले जब यसरी लेख्छौँ तब हामी एउटा खालीपन, एउटा दिमागलाई शान्त हलुका महसुस गर्न सक्छौँ। न्युरोसाइन्सका अनुसार पनि जब हामी आफ्ना विचारहरू कागजमा लेख्दै जान्छौँ तब हाम्रो दिमागभित्र घुमिरहेका धेरै कुराहरू बाहिर निस्कन्छन्, जसले गर्दा अनावश्यक तनावहरू घट्दै जान्छ र मन हलुका हुन्छ। र यसरी लेख्दै जाँदा दिमागले त्यो कुराहरूलाई पनि क्रम मिलाएर राख्ने रहेछ र राम्रो कुराहरू जब लेख्छौँ त्यो अझ दिमागले अझ क्लियरसँग बुझ्ने र सोच्ने क्षमतामा पनि वृद्धि हुँदै जाने रहेछ। साथै हामीले आज मैले के गर्यो, अब भोलिको दिनमा के बेटर गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि एकदम एनालाइसिस गर्नको लागि हाम्रो दिमाग एकदमै सक्रिय हुने हुँदाखेरि चाहिँ हरेक कुरामा हामी सशक्त ढङ्गले अघि बढ्नको लागि दिमाग अझ तेज बन्दै जाने रहेछ। अर्को, जे सिक्यो त्यो अरूलाई पनि सिकाउने बानी। जब हामी आफूले सिकेका कुराहरूलाई अरूलाई पनि सिकाउँछौँ तब दिमागले त्यो कुरालाई फेरि सम्झन्छ, पुनः बुझ्ने प्रयास गर्छ, त्यो कुरालाई चाहिँ सरल शब्दमा अरूलाई बुझाउने प्रयास गर्छ, सरल उदाहरणहरू खोज्ने प्रयास गर्छ, जसले गर्दा त्यो कुरा चाहिँ अझ गहिरो ढङ्गले हाम्रो दिमागले अझ प्रष्टसँग बुझ्ने, एउटा रिपिट रिपिट गरेर त्यो कुरालाई अध्ययन गर्ने, अरूलाई बुझाउन खोज्दाखेरि चाहिँ हाम्रो दिमागले गहिरो रूपमा त्यो कुरालाई लिने हुन्छ। त्यसैले हामीले त्यसरी अरूलाई बुझाउँदाखेरि चाहिँ हाम्रो दिमागले त्यो कुरालाई दिमागमा अझ क्रमबद्ध मिलाएर राख्ने, क्लियरसँग त्यो सम्बन्धी कुराहरूलाई सोच्न सक्ने, व्याख्या गर्न सक्ने एउटा शब्द ज्ञानको पनि वृद्धि हुँदै जाने हुन्छ। जस्तै कि हामीले पढेका कुराहरूबाट आफ्नो दैनिक जीवनमा आएका अनुभव र अनुभूतिहरूलाई आफ्नो फ्यामिली मेम्बरहरूलाई भयो, वरपरका आफ्नो मिल्ने साथीहरूलाई, या भनौँ हामीले यसरी सोसल मिडियाकै थ्रुबाट पनि आफूले सिकेका कुराहरू, आफूमा भएको अनुभव र अनुभूतिहरूलाई आफ्नो सरल शब्दमा बुझाउने प्रयास या भनौँ न सेयर गर्ने प्रयास गर्दाखेरि पनि त्यो कुराहरू चाहिँ आफ्नो दैनिक जीवनमा लागू गर्नलाई अझ गहिरो रूपमा त्यो एकदमै प्रभावकारी हुने रहेछ कि। यो मेरो पनि अनुभूति हो। यति मात्र होइन, हामीले आफूले सिकेका कुराहरू, अनुभव र अनुभूतिहरूलाई सेयर गर्दाखेरि चाहिँ हामीमा चाहिँ एउटा सम्झिने मेमोरी पावरको पनि वृद्धि हुने रहेछ, आत्मविश्वास बढ्दै जाने, म सक्छु, मैले पनि एउटा सकारात्मक प्रयास गरिराखेकी छु, म सक्छु, आफ्नो जीवनमा चाहिँ त्यो कुरालाई अझ प्रभावकारी ढङ्गले म एप्लाई गर्न सक्छु भन्ने एउटा आत्मविश्वास पनि बढ्दै जाने, एउटा सोचहरू क्लियर हुँदै जाने रहेछ। त्यसैले हामीले आफ्नो दिमागलाई सक्रिय सशक्त बनाउनको लागि चाहिँ आफूले सिकेका कुराहरूलाई वरपरको साथीभाइ, फ्यामिली, सोसल मिडिया, आफूलाई जुन माध्यम सजिलो लाग्छ त्यस माध्यमबाट सेयर गर्न एकदमै जरुरी छ। फिफ्थ, सानो सानो सीप सिकिरहने बानी। हामीलाई लाग्छ ठुलो ठुलो कुरा सिक्नुपर्छ, तर सानो सानो कुराहरू सिकिरहने बानीले पनि हाम्रो दिमागलाई अझ तेज र सशक्त बनाउँछ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। किनकि न्युरोसाइन्सका अनुसार पनि जब हामी सानो सानो नयाँ सिपहरू सिक्छौँ, जस्तै कि नयाँ शब्द भयो, नयाँ भाषा भयो, योग आसनहरू नै भयो, नयाँ रेसिपी, एडिटिङ, सिङ्गिङ, डान्सिङ या भनौँ आफ्नो फिल्ड सम्बन्धी नयाँ तरिकाहरू जब हामी सिक्छौँ तब यसले दिमागमा एउटा नयाँ न्युरल कनेक्सन बन्दै जान्छ नयाँ कुरा सिक्नु पर्दा हाम्रो दिमागले त्यो सोच्ने शक्तिको प्रयोग गर्ने रहेछ के, जसले गर्दा हामी त्यो कुराप्रति ध्यान दिन सिक्ने हुन्छ, जसले सम्झने क्षमतामा पनि वृद्धि गर्छ र दिमाग अझ एक्टिभ बन्दै जाने हुन्छ। तर फेरि यदि हामीले नयाँ कुराहरू सिक्न छोड्यो भने हाम्रो दिमाग त सुस्त सुस्त बन्दै जाने रहेछ के, एउटै कुरामा दिमाग घुमिरहने, अड्किरहने, जसले गर्दा अवसरको ढोकाहरू सबै बन्द भए जस्तो फिल हुँदै जाने, त्यस्तो एकदमै सीमित घेरामा बाँधिदिने रहेछ। त्यसैले हामी एउटा सशक्त आत्मविश्वासी जीवन, एउटा सक्रिय जीवन बिताउनु छ भने, सकारात्मक वेमा आफ्नो भविष्यलाई एउटा उज्यालोतर्फ लैजानु छ भने पक्कै पनि हामीले हरेक दिन चाहिँ सानो सानो नयाँ सिपहरू सिकिरहन एकदमै जरुरी छ। यो कुरालाई हामीले बुझेर आफ्नो दैनिक जीवनमा एप्लाई गर्न एकदमै जरुरी छ। सुन्दा हामीले सानो सानो लाग्ने यी बानीहरूले नै हाम्रो दिमागलाई अझ सशक्त, सक्रिय र हाम्रो एउटा सोच्ने क्षमतामा पनि वृद्धि हुँदै जाने कुरालाई हामीले बुझ्न जरुरी छ। समय अभावको कारण आजको यस भिडियोमा हामीले 5वटा ती साना साना बानीहरूको बारेमा चर्चा गरिसकेका छौँ। अर्को भिडियोमा पक्कै पनि बाँकी ती साना साना बानीहरूको बारेमा चर्चा गर्ने नै छौँ। आजको भिडियो यति नै। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि यहाँहरूको अमूल्य समय मेरो भिडियोको लागि प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।